लागिरहेको छ। यसै अवसरमा हामीले आज विद्यालयमा गरेका वर्षभरि भएका गतिविधि, शैक्षिक, आर्थिक र भौतिक विवरणहरू पनि तपाईँहरूले सुन्न पाउनुहुनेछ। यी कुरा यसै विद्यालयका प्रज्यूबाट प्रस्तुत गर्नुहुने नै छ। र हाम्रो यस कार्यक्रमले हाम्रो विद्यालयका साना विद्यार्थी भाइ बहिनीहरूमा अनुशासित कार्यक्रमले विद्यार्थीहरू पढाइप्रति सधैँ जागरुक, लगनशील, आत्मविश्वास र प्रतिस्पर्धी भावनाको विकास गराएको छ भने हामी शिक्षकहरूमा पनि एउटा पेसाप्रति लगनशील, जागरुक बन्न अवसर पाएका छौँ। यसको लागि हाम्रा वडाका शिक्षा समिति, वडा शिक्षा समिति तथा शिक्षा समिति अध्यक्ष कुमार बहादुर अधिकारीज्यूलाई विशेषतः धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर पालिका स्तरीय परीक्षा, विद्यार्थीहरूको पालिका स्तरीय परीक्षा र वडा स्तरीय परीक्षाले पनि हामीमा एउटा राम्रो उजागर भएको छ। आफ्नो पेसाप्रति लगनशील, जागरुक बन्न हामीमा धेरै प्रयत्नरत भएका छौँ। यसको लागि हाम्रा वडा शिक्षा समिति तथा अध्यक्षज्यूलाई र पालिका शिक्षा शाखाज्यूलाई आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा यस विद्यालयको 47औं वार्षिक उत्सवमा को निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अभिभावक दिवस तथा विद्यालय वार्षिक उत्सव तथा अभिभावक दिवसमा पाल्नुभएका यस दिवसलाई भव्यताका साथ मनाउन कार्यक्रमको अन्त्यसम्म बस्नुभई सफल पारिदिनुहुनेछ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
सबै विद्यालयका विद्यार्थीहरूलाई एक आपसमा चिना पहिचान गर्ने, सिकाइको पनि उपलब्धि हुने र यसरी गर्दै आएर यहाँहरूलाई सबैलाई थाहै छ कि यस विद्यालय लगायत सबै विद्यालयहरूमा यसरी सबै वार्षिक उत्सवहरू हामीले गर्दै आएका छौँ। सबै शिक्षक, विद्यार्थी, अभिभावक भएर विद्यार्थीहरूलाई एउटा उत्सुकता बनाउने, प्रतिस्पर्धा गर्न सक्ने बनाउने र वार्षिक उत्सव मनाउँदै गर्दा यस विद्यालयको लेखाजोखा, हिसाब किताब, विद्यालयको प्रगति के छ कसो छ भन्ने कुरा अभिभावकहरू सबैले चासो दिनुपर्छ भन्ने कुरा यहाँहरूलाई सबैलाई हामीले भन्दै पनि आएका छौँ। बेला बेलामा अभिभावकहरू स्कुलमा आइदिनु होला, आफ्नो बालबच्चालाई लोक पढाइ सम्बन्धी के छ कसो छ भन्ने हेरिदिनु होला। एउटा शिक्षक विद्यार्थीले मात्रै विद्यार्थीहरूको भविष्य उज्जवल हुन नसक्ने हुनाले अभिभावकको महत्त्वपूर्ण दायित्व भएको हुनाले यहाँहरूले सबैले ध्यान दिनुहोला भन्दै यो समयको पावन अवसरको यो पावन समयले गर्दाखेरि म धेरै बोलिरहँदिनँ, त्यस कारणले मेरो छोटो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
पक्कै पनि विद्यालय एउटा ज्ञान हासिल गर्ने ठाउँ हो। यो एउटा मान्छे जन्मिएपछि उसले आफ्नो एउटा के अरे जन्मोत्सव मनाउँदै गर्छ। त्यसले नै विद्यालय पनि आज 47औँ वर्षमा प्रवेश भइरहेको अवस्थामा यस विद्यालयबाट ज्ञानवर्धक र एउटा सामाजिक व्यक्तित्व र समाज र देशलाई चाहिने नागरिक उत्पादन भएर ठाउँ ठाउँमा पुगिसक्नु भएको छ। र हामीले सरस्वती हेर्दाखेरि यस विद्यालयका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू पढाइमा जे जति हुनुहुन्छ अब्बलै देखेका छौँ। कुनै न कुनै प्रतियोगितामा, इभेन्ट्समा यस विद्यालयको नाम जोडिएको छ। हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। यस विद्यालयको सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। समग्रमा विद्यालयको एउटा टिचरको मात्र दायित्व होइन, अभिभावकको पनि उत्तिकै दायित्व हुनुपर्छ, किनभने आफ्ना बालबालिका सहर बजारमा पढाउने, विद्यालय खाली रहने, यसले गर्दाखेरि विद्यालयको अस्तित्व मेटिन सक्छ। सबैले होसियार हुनुपर्छ, सबैले सजग हुनुपर्छ भन्दै यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
वार्षिक उत्सवले हामीलाई के जाँगर उपलब्ध गराउँछ भने वर्षैपछि आफ्ना बालबच्चाले कति सिक्यो र शिक्षकहरूले कति पढाउनु भयो, के कस्तो छ हाम्रो बालबच्चा भन्ने कुराहरू यसले हामीलाई विद्यार्थी अभिभावक र हामी विद्यार्थी अभिभावक शिक्षक र सबैमा हामीलाई घचघच्याइरहने दिन हो। त्यसैले गर्दा यहाँ पाल्नुहुने सम्पूर्णले के भन्नुपर्छ भने हामी भविष्यको लागि हामीले बच्चाहरूलाई राम्रो बनाउनको लागि हामी आमा भएर जन्मिसकेपछि हाम्रो पाठशालै हाम्रो घर हो, मुख्य पाठशाला हामी आमा नै हुनुपर्छ जिम्मा भन्छु। र त्यसपछि दोस्रो पाठशाला भनेको स्कुल हो। त्यसैले हामीले अनुशासनमा अति हामी सबैजना अनुशासित हुनुपर्छ। विद्यार्थी मात्रै नभएर हामी गाउँ समाज सबै टोलहरू मिलेर बस्ने हाम्रो अनुशासन आफैमा हुनुपर्छ। कुनै कुराहरूलाई पनि हामीले सानो कुरालाई पनि ठुलो कुनैमा बनाउनु हुँदैन। मन नपरेका कुराहरू अहिले जिज्ञासाहरू राख्नुपर्छ। जुनसुकै कुराहरू पनि जुन जुन कार्यक्रमहरू चलेको छ त्यही अनुसार पछि पछि चाहिँ गएर हामीले कुनै कुराहरू पनि पछि पछि भन्नुभन्दा हामीले खुलस्तसँग पारदर्शीसँग गर्नुपर्छ। आजको यो हरिसाब पनि यस्तै छ, कति विद्यालयमा कति खर्च भयो, कति आम्दानी छ, कति बचत छ भन्ने कुरा पनि अहिले थाहा हुने दिन हो। त्यसैले गर्दाखेरि हामीले जुनसुकै कुरामा पनि सरसफाइको बारेमा पनि हामीले बच्चाहरूलाई होस्, हामी बुढापाकाहरूलाई होस्, हामीले घरैबाट बच्चाहरूलाई पनि यस सरसफाइ गरेर चट्ट बनाएर पठाउनुपर्छ। र हामीले पढाउने स्कुलमाहरू पनि हेर्दाखेरि आनन्द आउने एकदम नमुना बन्ने अभ्यास हुनुपर्छ। हामी आमाहरूले नै सबै थोक हुनुपर्छ है। हामी चाहिँ विद्यार्थीहरूलाई पढ्न गयो भनेर मात्रै छोड्दा पनि हुँदैन। पढेको नपढेको अथवा के कस्तो छ मेरो बालबच्चाहरूको पढाइको बारे भनेर सोच्नु जरुरी छ। त्यसपछि विद्यार्थीहरूले हामीले शिक्षक, अभिभावक र विद्यार्थी व्यवस्थापनको समिति भएपछि मात्र हाम्रो बालबच्चाहरू अघि बढिन्छ। बालबच्चाहरू पढे नपढेको के कस्तो छ, कसरी गर्ने छ भने स्कुलबाट गइसकेपछि पनि हामीले जुन कामहरू कति के के छ बच्चाहरूले गर्नुपर्नेहरू खाजासाजा खाएर यताउति गरेर पढ्नलाई पनि हामीले धेरै गर्नु सके पनि विषय अनुसारको किताबै पछिको एक एक विषयको कति कति आदि त्यस्तै 10-10 मिनटको दरले पनि जान्ने आमाहरूले चाहिँ हामी अभिभावकहरूले चाहिँ सिकाउनुपर्छ। नजाने त पनि यति पढौ, यसो यसो गर भन्नुपर्छ र अनि मात्रै हाम्रो विद्यार्थीहरू राम्रो पनि बन्न सकिन्छ। अनि त्यसपछि स्कुलमा पनि के कस्तो नम्बर छ, कस्तो छ मेरो बालबच्चाको भनेर हामी प्रत्येक अभिभावकहरूले सधैँ आउन नसके पनि महिनामा 4-5 चोटि पनि ओहोरीदोहोरी गर्नुपर्छ, शिक्षकसँग सल्लाह गर्नुपर्छ। अनि नजानेको आमाहरू होस् या जानेको आमाहरू होस्, नजाने पनि ल तिमीले यसरी जे भए पनि आनन्दले 1 घन्टा बस्न नसके पनि समय मिलाएर तैँले पढ्यो कि पढेन, यो कति कति पाठ गरिस्, कुन सरले के पढायो, कुन मिसले के गर्यो भनेर सबै कुरा जरुरी हुनु आवश्यक छ। यति गर्यो भने हाम्रो बालबच्चाहरू अवश्य नै हाम्रो भविष्यमा एकदम राम्रो प्रतिष्ठा चिनाउने कर्णधार बन्नेछ भन्छु। र यसपछि यसमा साथसाथै यहाँ उपस्थिति हुनु भइदिनु भयो। यहाँ वार्षिक उत्सव भव्य र सभ्य रूपमा सबैजना अभिभावकहरू आएर मनाइदिनु भयो।
शिक्षकहरूको तर्फबाट विशेष आभार एवं धन्यवाद दिन चाहन्छु। यो वार्षिक उत्सवको मञ्चमा शिक्षकको तर्फबाट हामीमा हाम्रा कार्यक्रमहरू मार्फत जुन निखार दिने, प्रतिस्पर्धामा उत्राउने जिम्मेवारीमा हामीलाई तपाईँहरूले हर पाइलाहरूमा साथ र सहयोग दिनुभएको छ। सकारात्मक सोचका साथ हामीलाई प्रेरणा दिनुभएको छ। त्यसले गर्दा गङ्गा जमुनाको सम्पूर्ण रिजल्ट धादिङ जिल्लाको माथिल्लो तहमा पुगेको छ। यसको श्रेय मात्रै शिक्षक होइनौँ, यसको वातावरण बनाइदिने हाम्रा अभिभावक तमाम गाउँपालिका, वडा लगायत हाम्रा चाहिँ अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सबै हुनुहुन्छ र त्यो काम गर्नका निम्ति हामीलाई उत्साहपूर्ण वातावरण सिर्जना गरिदिनु भएको छ। त्यसका लागि हामी लागिरहेका छौँ। त्यसैले हामीलाई दिइरहनु भएको काम जिम्मेवारी हामीले कुनै पनि हालतमा बोर महसुस गरेका छैनौँ। हामी अझै जाँगरका साथ अझै यो रिजल्टलाई माथि पुर्याउनका लागि हामी लागिरहनेछौँ। यो प्रतिबद्धता पनि म राख्दै जुन हामी भविष्यको आशाका निम्ति सिर्जनाशीलताको उत्पादनका लागि हामी निरन्तरता लागिरहने हो। तर अब एउटा गम्भीर विषय छ। आदरणीय अन्नपूर्णका अभिभावकज्यू, अन्नपूर्णलाई नेतृत्व गरिरहनुभएका नेतृत्ववर्गज्यूहरू, आज समुदाय र गाउँमा अब हामीले भनेर मात्र हुने अवस्था छैन। हामीलाई शिक्षण सिकाइमा एउटा बहुत ठुलो समस्या खडा भइरहेको छ। के समस्या खडा भइरहेको छ भने हाम्रो क्षमतालाई हामीले भए जतिमा लान पाइरहेका छैनौँ। हाम्रो क्षमतालाई प्रतिस्पर्धी बनाइरहनका निम्ति हामीसँग विद्यार्थीको अभाव रहेको छ। हामी विद्यार्थी अभाव हुँदै जाँदा हामी शिक्षकभित्र रहेको क्षमतालाई पनि हामीले सकेको बाहिर ल्याउन सकिरहेका छैनौँ। हामीले सामूहिकताको विकास गर्न सकिरहेका छैनौँ। बच्चामा प्रतिस्पर्धी भावना बनाउनका लागि समूहमा गराउने क्रियाकलापहरू हामीले गराउन सकिराखेका छैनौँ। यो समस्याको समाधान अब हामीले समयअनुसार बदलिँदो परिवेशअनुसार सोध्नुपर्दछ। मुख्य रूपमा मैले आदरणीय अभिभावक वर्गहरूलाई मैले भनेको गम्भीर रूपले सोध्नुपर्छ। अब हामी एकीकृत विद्यालयहरू सञ्चालन गर्नुपर्दछ। यसको छलफल आदरणीय अन्नपूर्ण चलाइरहनुभएका वर्गहरूले अब भोलिबाट नै छलफललाई अगाडि बढाउनु पर्नेछ। एउटा बच्चाभित्रको सिर्जनाशीलतालाई बाहिर ल्याउन सकिएन, बच्चाभित्रलाई प्रतिस्पर्धी बनाउन सकिएन, बच्चालाई सामूहिकता के हो भनेर राम्रोसँग बालबालिकाहरूलाई सिकाउन सकिएन। हामीले खालि किताब सिकाउनु मात्रै ठुलो कुरो होइन, संस्कार सिकाउनुपर्छ। संस्कार सिकाउन दुईजना तिनजना कक्षामा हुनुहुन्छ, उहाँहरूलाई त्यो भित्र सिकाउनलाई सामाजिकता सिकाउनलाई कठिन स्थिति शिक्षकहरूले महसुस गरिरहेका छौँ हामीले। त्यसैले मेरो तर्फबाट म यो भूमिमा 16 वर्ष व्यतीत गरिसकेको छु। मैले यो भूमिको हिजो आवश्यकताले विद्यालयहरू खुले, त्यो राम्रो पक्ष थियो। अब विद्यालयहरू एकीकृत हुनुपर्दछ। एकीकृतका लागि कुन मोडल हो, कसरी जाने हो, त्यसको निम्ति प्लान बनाइदिनका निम्ति म गंगाजमुना गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु। अब हामीले केही जोखिम कसैले नबोलिकन परिवर्तन आउँदैन, जोखिमबाट परिवर्तन आउने हो। अब हामी एउटा जोखिम मोल्नुपर्नेछ। केही समय असुविधा महसुस हुन्छ, केही समय कठिन महसुस हुन्छ, त्यसपछि आउने रिजल्ट फेरि सकारात्मक हुन्छ। त्यसो भएको हुनाले अब एकीकृत विद्यालय, मैले अस्ति पनि भनेको छु एक दुई ठाउँमा, अब केही समयका लागि एकैचोटि वडामा एउटा मात्रै विद्यालय बनाउन सकिँदैन। भूगोलले, जनसङ्ख्याले अझै आवश्यकता छ केही विद्यालय। मेरो यहाँ आवश्यकता के महसुस गरेको छु भने अन्नपूर्ण र गंगाजमुना विद्यालयलाई एकीकृत गर्दै हिलेपोखरी आबीमा एकीकृत विद्यालय सञ्चालन गर्ने अवधारणा हामीले विकसित गर्नुपर्दछ। अब हिलेपोखरीलाई अपग्रेड गर्ने भनेको होइन, मैले आधारभूत तहको 8 कक्षासम्म नै सञ्चालन गर्ने, तर त्यसको लागि हिलेपोखरी, अन्नपूर्ण र गंगाजमुना स्कुललाई एकै ठाउँमा केन्द्रीकृत गर्ने, त्यसको लागि कुन मोडल अपनाउने, हामीले हिलेपोखरीले एउटा सुरुवात दिएका छौँ। अब कल्लेरीको बच्चा हिँडेर बिहान 6 बजे गएर पढ्न सक्दैन, त्यसका लागि खाना बोक्न सक्दैन, हामीले विद्यालयमा खाना पकाएर खुवाउने व्यवस्थापन सुरुवात गरेका छौँ। अब आवासीय मोडललाई सोध्दै हामीले एकीकृत विद्यालय सञ्चालन गर्नुपर्नेछ। हाम्रा राज्यका लगानीहरू नत्र भने एकातिर अथाह जाने, अर्कोतिर सङ्ख्याहरू घट्दै जाने हुँदा चुनौती हुन्छ। र मैले यो भूमिमा उभिएर किन भनेको भने हिलेपोखरीमा मैले धेरै समय अध्यापन गराएँ, त्यसको एउटा आधार विद्यालय अन्नपूर्ण जसको रिजल्टदेखि सबै कुराको प्रशंसनीय छ, त्यहाँ धेरै प्रशंसा गर्नु पर्दैन, तस्बिर आफैले बोलिरहेको छ। त्यसले हाम्रो हिलेपोखरीलाई पनि राम्रो बनाएको अन्नपूर्णले हो। त्यसैले म अन्नपूर्णका शिक्षक साथी, अभिभावक र विद्यार्थीहरूलाई म हिलेपोखरीको तर्फबाट पनि बधाई दिन चाहन्छु। तपाईँहरूले सिकाइदिनु भएको छ, आधारभूत लेखन सिप सिकाइदिनु भएको छ, कला सिकाइदिनु भएको छ, त्यसलाई हामीले अलिकता मलजल गर्न पाएका छौँ र हामी पनि वडामा सफल भएका हौँ। त्यसको जग यो विद्यालय र यो विद्यालयका साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई हामी हरदम धन्यवाद दिन चाहन्छौँ हाम्रो विद्यालयको तर्फबाट र समग्र यहाँको शिक्षालाई माथि उठाउन गर्नुभएको सहयोगको तर्फबाट। त्यसैले म त्यो विद्यालयमा पढाइरहेको हुनाले अब हामी यदि यहाँनिर विद्यालय चलाउने, त्यहाँनिर विद्यालय चलाउने, गङ्गा जमुनामा विद्यालय चलाउने भनेर तानातान गऱ्यौँ भने अन्तिममा तिनटै विद्यालय नहुने दिनमा हामी पुग्ने अवस्थामा सिर्जना भएका छौँ। त्यसो भएको हुनाले अब निमाविमा 55 जना विद्यार्थी हिलेपोखरीमा छ, यहाँ 23 जना जति 20 जना जति विद्यार्थी छ, अन्य गङ्गा जमुनामा छ 19 जना जति विद्यार्थी। अनि हामी तिनटैलाई बरु एकीकृत गऱ्यौँ भने एउटा विद्यालय भने हाम्रो छिमेकी आधा घन्टाको बाटोमा सञ्चालित भइरहनेछ। यदि भएन भने भोलि राष्ट्रले एउटा किसिमको नीति बनाइदियो भने एकैचोटि हामी तिनैजना जान्छौँ, एउटाले अर्कालाई गाली गर्दा गर्दै। त्यसैले म आजैबाट यहाँको नेतृत्व, त्यहाँको नेतृत्व र माथिको नेतृत्वलाई यो एकीकृत धारणामा सोधिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी शिक्षकमा के होला त्यसमा त्यतातिर नसोध्नु होला। हामी त एक किसिमले कर्मचारी हौँ, जागिरे हौँ, आवश्यकतालाई जहाँ जान्छ त्यहाँ तयारी हुनुपर्छ हामी। त्यति भन्दै यति कुरा राख्दै अर्को कार्यक्रममा जान आतुर छौँ। यो एकीकृत मोडलका लागि अगाडि बढ्नका लागि सल्लाह गर्नुहुन अनुरोध गर्दै मेरो भनाइलाई यहीँ टङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
यो अन्नपूर्ण आबी 2036 सालमा स्थापना कक्षा 1 भएको र त्यसको लगातार 40 सालसम्म हाम्रो कक्षा 5 सञ्चालन भएको थियो र त्यो अवस्थादेखि हालसम्म अब सञ्चालन कक्षा 5 मात्रै भइरह्यो र हामीले अब यसलाई अपग्रेड गराउन सकेनौँ। अब विद्यार्थीको अभावको कारणले अब विद्यार्थी लगभग अब सकिएकै हो, सरले भनिसक्नु भएको छ। अब यसलाई विद्यालय कसरी चलाउने भन्ने बारेमा त र मैले अब त्यो कुरालाई छोड्दै म आफ्नो विद्यालयको र हाम्रो क्रियाकलापहरू र म अलिकति हाम्रो विद्यालयको प्रतिवेदन पढ्न गइरहेको छु। गङ्गा जमुना हाम्रो विद्यालयले 2075 सालमा गापाले लिएको सिकाइ उपलब्धि परीक्षामा पनि मैले हेर्दा हाम्रो 1 नम्बरमै रहेछ र हाम्रो 2075मा पनि हाम्रो अन्नपूर्ण आबी कक्षा 3 को 48.5 र कक्षा 5ले 58.4 ल्याएको थियो र त्यो बेलामा अरू विद्यालयहरूको मण्डली मावि 45, कालिका आबी 3को अनि त्यो भन्छु, अनि पहिलाको अलिकति 46 र अरू विद्यालयहरूको अलिकति न्यून थियो। त्यो बेलाको सिकाइ उपलब्धि भनेको 3को चाहिँ 22 र 5को 35 रहेछ। त्यो बेला पनि त्यो विद्यालय ठिकै थियो। फेरि मैले हाम्रो विद्यालयमा धेरै सिकाइ उपलब्धि आएको भन्न खोजेको त होइन, तैपनि त्यो बेला पनि राम्रै थियो हाम्रो सिकाइ उपलब्धि 75मा पनि। र अहिले आएर हामी पालिकामा चाहिँ हामी तेर्सो नम्बरमा हो र वडामा चाहिँ हामी 1 नम्बरमा हो सिकाइ उपलब्धिमा। त्यस्तो त राम्रो होइन, तैपनि हामी ठिकै छौँ भन्ने हामीलाई लाग्दछ। र सबै विद्यालयहरूले अहिले त्यस्तो विधि कम त छैन, अब ठिकै छ सबैको, तैपनि हाम्रो वडामा चाहिँ हामी 1 नम्बरमा छौँ। पालिका स्तरीय मैले भनिहालेँ कक्षा 5को अहिलेको 81को चाहिँ हाम्रो तेर्सो स्थानमा र वडामा हाम्रो पहिलो स्थान हो। र त्यसै गरी अहिले पालिकामा 3को चाहिँ चौथो भएको छ। कक्षा 5बाट अहिले हाम्रो पालिका स्तरमा हामी म्याथमा हाम्रो सिकाइ उपलब्धिमा हामी 63% ल्याएर हाम्रो म्याथमा हाम्रो पहिलो भएको छ र इङ्ग्लिसमा 62% ल्याएर हामी पालिकामा इङ्ग्लिसमा कक्षा 5को चाहिँ दोस्रो भएको छौँ। र त्यसै गरी हामी यो क्रियाकलापहरूमा त अब हाम्रो सबै ठिकै छ, प्रथम द्वितीय यस्तो छ, यो मैले भनिरहन धेरै टाइम लाग्ने भएको हुनाले अब यो गत वर्ष 81कोमा हामी नेपाली साधनमा जाँदाखेरि हामी 1-3को द्वितीय भएको छौँ र 4-5को हामी सबै 4 र 5को हामी प्रथम छौँ, के अरे 5को चाहिँ द्वितीय रहेछ र 4को प्रथम भएको छ हामी नेपाली इङ्ग्लिस दुवैमा। र कुवापानी आबीमा हिसाब दौडमा कक्षा 3को प्रथम, हिसाब दौड 4मा द्वितीय र हिसाब दौड कक्षा 5को हाम्रो प्रथम भएको छ। र यो श्रुति लेखनमा हामी कालिका आबीमा पनि हामी 1-3को तृतीय, दुईजनामा तृतीय र द्वितीय भएका छौँ। र अन्नपूर्णमा गत वर्ष भएको स्पेलिङ कन्ट्याक्ट डिक्टेसनमा तृतीय, हामी 3मा तृतीय भएको र कक्षा 4मा द्वितीय र कक्षा 5मा पनि हामी द्वितीय भएको हो गत वर्ष यो 81को स्पेलिङ डिक्टेसनमा। र जलकन्या कार्तिकेयमा भएको त्यो हाम्रो चित्रकलामा पनि हामी 3को प्रथम, 4मा नि प्रथम र 5मा चाहिँ सान्त्वना भएका थियौँ गत वर्ष। यो बाहिरी क्रियाकलापहरूमा र हामी ठिकै छौँ। अब सरले भनिसक्नु भएको छ विद्यार्थीहरूको अभाव हो। अब यहाँ त्यही भने र सिकाइ उपलब्धिको बारेमा मैले त्यही भने। अब म समयको अभावको कारणले गर्दा मैले अब यो 81को मैले भनिहालेँ यो सिकाइ उपलब्धि। ल अब हाम्रो आम्दानी र खर्चको भन्न गइरहेको छु। राबा बैङ्कमा अहिले हाम्रो 1018 रुपियाँ छ। यो पहिल्यैदेखि अब हाम्रो राबा बैङ्कमा चाहिँ खाता थियो, त्यो हाम्रो त्यति बाँकी बसिरहेछ। र एसबिआई ब्याङ्कमा हाम्रो यो 70,811 रुपियाँ छ अहिले। र शिक्षक तलबमा आएको यो आम्दानी मैले भनिरहेको छु 20,98,945 रुपियाँ। दिवा खाजामा आएको 62,550, पिसिएफमा 5,200, मसलन्दमा 15,000, छात्रवृत्तिमा 4,800, पोषक भत्ता 50,000, लेखा सामाजिक परीक्षणमा 10,000, पाठ्यपुस्तकमा 9,345 रुपियाँ, इन्टरनेटमा 12,000, सिप निर्माणमा 15,000, यातायात भत्ता भनेर त्यो पालिकाले 1,000 रुपियाँ हालेको थियो। र परीक्षा फी फिर्ता भनेर पहिला हाम्रो शोध केन्द्रले क्वेसन दिन्थ्यो र त्यो फी उठाउँथ्यो पहिला, त्यो फर्काएको पैसा हो। टिभीमा यो आम्दानी 14,775, वार्षिक उत्सवमा को लागि 14,775 र हाम्रो स्थानीय भूपेन्द्र अधिकारी र उहाँलाई नमराज अधिकारी भनेर हामी चिनिन्छ। योभन्दा पहिला पनि भूकम्पभन्दा पहिला पनि यो विद्यालयलाई लाइब्रेरी भवन 2 कोठाको र तल्लो भवन हाम्रो 3 कोठाको र बनाएर हामीलाई धेरै सहयोग गर्नुभएको थियो। र पछि भूकम्पपछि पनि यो तल्लो हामीलाई ह्यान्सिङ नेपाल भन्ने संस्था ल्याएर हामीलाई त्यो भूकम्पपछि पनि अहिले भएको 3 कोठा उहाँले नै सपोर्ट गर्नुभएको हो उहाँलाई। र फेरि यो गत वर्ष पनि हामीलाई 1 लाख रुपियाँ उहाँले सपोर्ट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई। नमराज अधिकारी भूपेन्द्रज्यूबाट 1 लाख यसपालि आएको छ। र गापा अनुदान हामीलाई यो मलाई पनि थाहा भएन यो कसरी आयो भन्ने कुरा होइन। एक दस सय 24,625 रुपियाँ कसरी खातामा आयो भन्ने कुरा यो मलाई नि आयो खातामा कहाँबाट आयो खर्चको मैले चाहिँ मानव सर सोधेको, सर यो पैसा कसरी आयो भने खै भन्नुभयो। अनि यही पैसा हो र विविध भन्ने अझ है त्यस्तो भयो हो। अब खर्चमा भन्ने हो भने त्यो खर्च अब तबमा 20,98,900 त्यो तलबमा 98 45 रुपियाँ र दिवा खाजामा हाम्रो अलिकति 61,340 मात्रै खर्च भएछ। पिसिएफमा त्यो जति आयो त्यति बाँड्यो। अनि मसलन्द त्यो त्यति खर्च भएको 34,635 रुपियाँ र छात्रवृत्ति 48,800मा त्यही बाँडियो र पोषक भत्ता 50,000 उहाँ सरहरूलाई दियो। पाठ्य पुस्तकमा हाम्रो 9,345 आएको थियो, तर 10,600को हाम्रो 612को बिल थियो। हामीले एक सेट रुपियाँ एक सेट चाहिँ बढी किताब ल्याएको हो र उहाँले पाठ्य पुस्तक किताब दिँदाखेरि त्यो जति विद्यार्थी विद्यार्थी बनाइदिनु भयो, हामीले एकै सेट चाहिँ बढी हामीले ल्याएको हो, अलिक पुगेन। इन्टरनेटमा 12,000 आएको थियो, 9,500 खर्च भएको हो। विद्युत महसुलमा हाम्रो 6500 यसपालि खर्च भएपछि यो हिसाब यो के भयो, 6500 वर्षको सायद 6,000 जानुपर्ने यहाँ यो गत वर्षको चाहिँ हिसाब आयो। र यातायात भत्ता भनेर 1,000 दिनुभएको हो, त्यो यो चाहिँ हेड सरलाई भनेर 1,000 मैले दिन्छु भनेर खर्च लिएछु। अरू टिभीमा त्यो 14,775 त्यही 15,000 तिर्नु पऱ्यो, त्यो तिर्नु खर्च भयो। 14,775 आएकोमा अर्को यो खर्चमा गत वर्षको त्यो यही वार्षिक उत्सवको लागि हामीले 16,500 खर्च भएको त्यहाँ, अनि विविधमा चाहिँ 3,000 हजुर भइसकेको छ। अब यसलाई हजुर सकिने, त्यो कारणले अब मैले यो भनिरहनु आवश्यक छैन होला र त्यही त मैले दिइसकेको छु। त्यही पनि अब यहाँ सुन्न चाहना गर्नुहुन्छ कसैले पाबन्दीले, समयको पाबन्दीको कारणले मैले अब ठिकै छ। अब हामी अब दामोदर सरले भन्नुभयो जस्तै अब त्यही हो विद्यालयको, अब मैले भन्दा पनि प्रतिनिधिहरूलाई नै थाहा छ यो अब कसरी विद्यालय चलाउने भन्ने कुरा। अब हामी विद्यार्थी त्यही नै हो, यहाँ मान्छे नै नभएपछि, मान्छे बस्ती नै नभएपछि अब विद्यार्थीहरू एकदमै न्यून छ।
आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक रूपमा नै फड्को मार्न सक्ने त्यो मात्र एउटा उपाय हो। अरू धेरै बन्द व्यापार गर्नु पर्ला, अरू धेरै व्यवसाय गर्नु पर्ला, अन्य अन्य कुरा गरेर मात्रै तपाईँले आर्थिक रूपमा आर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँको परिवारका सदस्यलाई, तपाईँका छोराछोरीलाई, तपाईँका भाइ बहिनीलाई शिक्षामा चाहिँ अब्बल बनाउन सक्नुभयो भने त्यो चाहिँ असाध्यै ठुलो उपलब्धि हुनेछ। तपाईँले देख्दा देख्दै तपाईँको परिवार, तपाईँको छरछिमेक, समाज र यो देशको निम्ति सबभन्दा ठुलो हितकारी हुनेछ। यो मेरो मात्रै होइन, संसारभरिकै बाबुआमाले चाहिँ आफ्नो आम्दानी र आफ्नो समय 80देखि 75देखि 80% चाहिँ त्यहाँ खर्च गरेको हुन्छ उसले त्यो बच्चाको स्वास्थ्य र शिक्षामा। जसले गर्नुभएको छ, राज्यले पनि सबभन्दा ठुलो लगानी गरेको छ। हामी स्थानीय सरकारमा जो बसेको छ यहाँहरूलाई जानकारी होस्, आज हाम्रो कुल बजेटको 35देखि 36% चाहिँ हामीले शिक्षामा खर्च गरेका छौँ। त्यो तलब भत्तामा होस्, त्यो विद्यालयको भौतिक पूर्वाधारमा होस्, त्यो शैक्षिक सामग्रीमा होस्। म छोटो बोल्ने समय छैन मसँग, मलाई 1-2 घन्टा बोल्नुपर्छ तपाईँलाई सबै प्रस्ताउन। यो चिज भएको हुनाले तपाईँहरूले लगानी गर्नु पर्यो। तपाईँको बच्चाको स्वास्थ्य र शिक्षा नै तपाईँको सम्पत्ति हो, अरू कुरा छोड्नुहोस्, त्यो निर्वाह गर्नुको निम्ति मात्रै हो। तपाईँले त्यही हिसाबले चाहिँ लैजान सक्नुभयो भने आउँदा वर्षहरू, आउँदा दशकहरू चाहिँ असाध्यै खुसीको कुरा हुनेछ तपाईँको परिवारको निम्ति र यो देशको निम्ति। किनभने यो समाजको निम्ति पनि यो कर्णधार हुन् उहाँहरू, भविष्य हो उहाँहरू हाम्रो। यहाँ हुने शिक्षक, यहाँ हुने अध्यक्ष, सबै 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 चिजमा चाहिँ उहाँहरू नै पुग्ने हो। त्यो कस्तो मान्छे बनाउने त? अनि अर्को एउटा सानो एउटा पोइन्ट एउटा बुँदामा भन्नु मन लाग्यो। जम्मा 365 दिन हुन्छ एक वर्षमा, त्यसमा 192 दिन मात्रै स्कुल पठाउने हुन्छ, 192 दिन, त्यसमा पनि 6 घन्टा मात्रै होइन त, 6 घन्टा मात्रै विद्यालय जान्छ। अनि विद्यालयले कति दिँदो रहेछ भने 16.80% मात्रै, 38% मात्रै विद्यालयले उसलाई शिक्षण सिकाउन सक्छ। अरू बाँकी तपाईँसँगै हुन्छ समय, त उसको साथी सङ्गी, उसको सर्कल, उसको अभिभावक, समाज, छर छिमेक कस्तो छ त्यही अनुसार तपाईँको बच्चाको सिकाइ हुने भएको हुनाले तपाईँहरूले ध्यान दिनु पर्यो। मेरो बच्चाको सङ्गत कहाँ छ, स्कुल गएको छ कि छैन, मैले कस्तो शिक्षा दिइरहेको छु, मैले अनुशासन सिकाएको छ कि छैन, मैले मान्यवरलाई मान्न सिकाएको छ कि छैन, सानोलाई माया गर्न सिकाएको छ कि छैन, लगायतको कुरा, अनुशासनको कुरा, धेरै कुराहरू चाहिँ तपाईँहरूले नै बुझ्नुपर्ने भयो। अनि त्यही भएर के देखिरहेको छ अहिले भने जहाँ अभिभावक टाठो हुनुहुन्छ, बाठो हुनुहुन्छ, लगानी गर्छु मेरो बच्चालाई राम्रो बनाउँछु भन्नुभएको छ, निसन्देह उहाँहरूको बच्चा असाध्यै राम्रो छ। तर जो अभिभावकलाई ज्ञान छैन, पढाइ के हो थाहा छैन, शिक्षा के हो थाहा छैन, मेरो बच्चा विद्यालय गएको छ कि छैन, उहाँ केही पनि कुरा थाहा राख्नु भएको छैन, उहाँको बच्चाको हविगत त्यस्तै छ। यो भन्दा अप्ठ्यारो लाग्छ, तर वास्तविकता यही हो। आज तपाईँ सम्पूर्णलाई थाहा छ, मलाई भन्दा नि धेरै थाहा छ। अब यही कुरा राखेँ र अनि धेरै कुराहरू अघिल्लो वर्ष चाहिँ 42वटा विद्यालय छ यो गाउँपालिकामा। हाम्रा 3 कक्षाका चाहिँ भाइ बहिनीहरूको 10वटा विद्यालय, के 10वटा विद्यालयभित्र हाम्रो 8वटा विद्यालय छिरेको थियो। दुईटा अरू बाँकी विद्यालय पनि असाध्यै उत्कृष्ट छ। मैले धेरै राखिनँ, अब यहाँ अध्यक्षहरूले हतार गरिरहनु भएको छ, अर्को कार्यक्रम जाने छ। र यो विद्यालय जुन एउटा म के भन्न सक्छु भने यो विद्यालय यो गाउँपालिकाकै उत्कृष्ट विद्यालयभित्र पर्छ र हो। त्यसको निम्ति यहाँको विद्यालय प्रशासन र विद्यालय व्यवस्थापनलाई पनि वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद तथा बधाई भन्न चाहन्छु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अलिकति सबैले जुरुक्कै उठेर होइन धेरै कुरा राख्नुपर्ने छ, म राखिनँ। यति भन्दै यो वार्षिक अवसरको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै।
धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो। हामी भाषणमा भन्दा पनि काम र व्यवहारमा उत्रिन जरुरी छ।
तपाईको 7वटा वडामध्ये शैक्षिक क्षेत्रमा अब्बलको रूपमा यो वडा नम्बर 5 ले हरेक क्रियाकलापमा फर्को मारेको कुरा शिक्षा समितिले समेत मूल्याङ्कन गरेको छ। तथापि त्यो मध्ये पनि यो अन्नपूर्ण आधारभूत विद्यालय आदिवासी जनजातिहरूको पनि बाहुल्य भएको कारणले पनि हुनसक्छ। शैक्षिक क्षेत्रका शिक्षक र विद्यार्थी भाइ बहिनीहरू पनि आदिवासी जनजातिहरूको बाहुल्य भएको कारणले पनि तपाईँहरूको सहयोग, मेहनत सबैको संयोजनबाट परिणाम जुन किसिमको स्कुलको स्तर उन्नति गर्न सफल भएको छ, त्यसको लागि समेत मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धेरै भाषण गर्न आएको पनि होइन, म भाषण गर्न पनि जान्दैन। म विनम्रपूर्वक अनुरोध गर्छु, स्कुल सफल बनाउनको लागि 5जना मान्छे मिल्नै पर्छ है साथी हो। अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, हामी जस्तै तपाईँहरूले भोट जिताएर पठाएको मान्छे, यो पाँचवटै चिजले सबै कुरालाई संयोजन गरेर फ्युचर निकाल्ने हो, के नतिजा निकाल्ने हो। त्यसको लागि हामी सबै एक भएन भने काम छैन। शिक्षकमा मात्रै होइन, शिक्षा क्षेत्रमा मात्रै होइन, बाटो बनाउने कुरामा, बिजुली बनाउने कुरामा, खानेपानी बनाउने कुरामा, यावत विकास निर्माणका कुराहरूमा पनि हामी जात भात पार्टीगत स्वार्थभन्दा अलिकति माथि उठ्नु पर्यो। काङ्ग्रेस एकतिर बटार्ने, एमाले एकतिर बटारिरहने, माओवादी एकतिर बटारिरहने, अनि स्वतन्त्र भएर अहिले झन् घन्टी सन्टी लिएर नै एकतिर बटार्न थाल्यो भने न यो विद्यालय चल्छ, न तपाईँले खन्न लागेको बाटो चल्छ, न तपाईँले खाना प्रयोग गर्न खोजेको पानी चल्छ। त्यसको लागि हामी सबै राजनीतिक स्वार्थहरूलाई त्यागेर एकमत हुन जरुरी छ। म त धेरै खुसी लाग्छ यो तल्लो कल्लेरी माथिल्लो कल्लेरीमा मेरो त मितेरी सेनाका साथीहरू पनि हुनुहुन्छ, सँगै स्कुलमा पैँठी जोडी खेल्दै लरीबरी खेलेका के अरे साथी आजको व्यवस्थापन समितिको अध्यक्षता गरिरहनु भएको छ। यो ठाउँ, यो गाउँ बस्तीलाई धेरै माया लाग्छ। अब विशेष गरेर यहाँ मगर समुदायको बढी बाहुल्य छ। मगर समुदाय नेपालको डाटामा ठकुरीहरूपछि मगरहरू सोझो जातमा पर्छ। तपाईँ सोझो जातहरू बसेको ठाउँमा काम पनि सोझै भइरहेछ, त्यो कुरा पनि उच्च मूल्याङ्कन छ। तर पनि अझै अरू जातलाई पनि सिकाउने गरी तपाईँहरूले धेरै काम गर्न जरुरी छ। आजभन्दा ठिक 5 दिनपछि फेरि तपाईँहरूको यो मगर साथीहरूको मगर के अरे समुदायको माघे सङ्क्रान्ति लोसार पर्व पनि आउँदैछ। त्यसको लागि समेत पनि अहिले जोडजान गर्ने काम तपाईँ मगर समुदायहरूले गरिरहनु भएको छ, गरिरहनु भएको होला। त्यसको लागि समेत म तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै यो विद्यालय बनाउनुको लागि, बाटो बनाउनुको लागि मैले अघि नै भने राजनीतिक पार्टी आफ्नो ठाउँमा छ, चुनावको बेलामा लडौँला भिडौँला, आफ्नो बाटो लागौँला, तर बाटो, पानी, बिजुली लगायत हाम्रो यो बस्ती उज्यालो बनाउनको लागि हामी सबै एक मत भएर लागौँ। यही नै कुरा राख्दै, यही नै भनाइ राख्दै पुनः तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म गाउँपालिकाको अध्यक्ष होस् नहोस् भोलि पनि तपाईँहरूको साथमा दुःख सुखमा हरेक कुरामा साथ दिने कुरा समेत प्रतिबद्धता जनाउँदै यो 47औं 49 वर्षको सफलताको शुभकामना सहित बिदा हुन्छु।
झन्डै 13 वर्ष, आधा चाहिँ तल्लो स्कुल हुँदा र आधा यहाँ सरिसकेपछि विद्यालयमा सेवा गरेँ। अहिलेका तिनैजना सरहरू, हेड सर पनि यहाँ पनि मैले पढाएको, मण्डलीमा पनि मैले पढाएका सरहरू हुनुहुन्छ। र धेरै अभिभावकज्यूहरू अहिले हामीमा आज रहनुहुन्न, हुनुहुन्न। मैले कतिपय त अपडेट पनि भएको थिइनँ, अहिले रामचन्द्रजीसँग अपडेट भएँ। मसँग हिजो काम गर्दाखेरिमा, म आउँदाखेरिमा स्कुल त्यतिखेर भूकम्प त त्यो के अरे 72 साल जस्तो जानु पर्दैन थियो, त्योभन्दा सानो भूकम्पका पनि ढल्ने खालको स्कुल थियो। फर्निचरहरू केही थिएन, लथालिङ्ग थियो।
हामीले भैलो देउसी खेलेर रकमहरू सिर्जना गरेका थियौँ, फर्निचरहरू बनाउने योजनाहरू बनाएका थियौँ, त्यो पनि त्यतिखेर त्यति सदुपयोग हुन सकेन। हाम्रा पुर्खाहरूका धेरै राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, होइन? हामी तैपनि यो विद्यालयलाई कसरी एउटा चाहिँ सुसंस्कृत विद्यालय बनाउन सक्छ भनेर हामीले धेरै दुःख गऱ्यौँ। जीवित अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। यस अहिले पनि यो विद्यालयको एउटा उच्च प्रगतिको हामीलाई शैक्षिक प्रतिवेदनले बताएको छ र हामी हुँदा पनि यहाँबाट गएका विद्यार्थीहरू मण्डलीमा अब्बल नै हुन्थे, लगातार फर्स्ट सेकेन्ड थर्ड चाहिँ लाइनमा आउँथे। हामीले त्यतिसम्म हिजो पनि सुरुवाती गरेका थियौँ। यसमा यहाँका स्थानीयको सहयोग, यहाँका अहिले पनि हुनुहुन्छ कतिपय, उहाँहरूसँग हामीले सहकार्य गरेका थियौँ, अहिले पनि सहकार्य गरे भएको छ, राम्रो छ, सबै कुरा चाहिँ छ। भौतिक स्थिति हामी हुँदाभन्दा यो एकदमै उच्च खालको भौतिक सुविधा छ, तर हामीसँग के छैन भने विद्यार्थी सङ्ख्या छैन, होइन? विद्यार्थी सङ्ख्या पनि अब यो हामी कसैको दोष होइन, यो समय, यो परिवेश, यो परिस्थिति यहाँको मात्रै होइन, यो देशव्यापी खालको समस्या छ, होइन? त्यसका निराकरणको लागि, यसका लागि अब विद्यालय कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि यहाँ छलफलहरू चलेका छन्, होइन? ती छलफलहरूले पनि भोलि आगामी दिनहरूमा सार्थकता पाउनेछन्। यो एकीकृत विद्यालयको कुराहरू मैले पनि पहिला योभन्दा पहिलाका कार्यक्रममा राखेका थिएँ, होइन? अब त्यो नेपाल सरकारले, त्यसपछि गरी प्रदेश सरकारले हुँदै स्थानीय सरकारले पनि ती विषयहरूमा ध्यान दिने नै छ। समग्रमा हाम्रा शैक्षिक प्रगतिहरू राम्रा छन्, तर अझ हामी यसमा सन्तोष लिने ठाउँ छैन, हामीले सन्तोष लिन पनि हुँदैन र योभन्दा अरू प्रगति गर्नुपर्नेछ र त्यसको लागि हाम्रा जनप्रतिनिधि साथीहरू नजिकै हुनुहुन्छ, तपाईँहरूको साथमै हुनुहुन्छ र विशेष गरी यो वडा नम्बर 5 ले अहिले पनि आयो, अध्यक्षज्यूले नै भन्नुभयो, एउटा नमुना किसिमले शैक्षिक क्षेत्रलाई अघि बढाइरहनु भएको छ। यसका प्रतिफलहरू बिस्तारै प्राप्त हुनेछन्, एकैचोटि सबै कुराहरू प्राप्त हुँदैनन्, यो निरन्तर प्रयासबाट हुने विषयवस्तुहरू हुन्। मैले के आशा लिएको छु भनेदेखि जिल्लाका कार्यक्रमहरूमा जिल्लामा लगेर यहाँलाई सम्मान गर्न, स्वागत गर्न पाउने खालका शैक्षिक उपलब्धिहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। हामीले यही वर्ष मात्रै पनि 100% गर्ने के अरे उत्तीर्ण गर्ने विद्यालयलाई सम्मान गऱ्यौँ। त्यसमा गङ्गा जमुनाबाट रिगाउँ मावि र कल्याण मावि पर्नुभएको थियो। अरू विद्यालयहरू पनि हामीले त्यही किसिमले आशा गर्नेछौँ। त्यसै गरी राष्ट्रपति रणसिंहले अहिले प्रतियोगिता भइरहेको छ। हामी हिजो पनि जिल्लामा कीर्तिमान कायम गरेको चाहिँ विद्यालयहरू छ, यहाँ त्यो पालिका हो। त्यसैले यस्ता प्रतियोगिताहरूमा, यस्ता कार्यक्रमहरूमा हामीले जिल्लाले देख्ने गरी, जिल्लाले सम्मान गर्न पाउने किसिमले यहाँले गतिविधि चाहिँ अगाडि बढाउनु भयो भनेदेखि म जिल्ला, मैले अघि नै भने जिल्ला समन्वयमा मात्रै नै नभएर जिल्ला शिक्षा समितिको पनि अध्यक्ष भएको नाताले हामीले जिल्लामा भूमिकाहरू निर्वाह गर्न अहिले पाएका छौँ। म यही विद्यालयको पूर्व शिक्षक होइन, यही विद्यालयमा अहिले मैले पढाएका सरहरू हुनुहुन्छ होइन। यहाँ प्रायः जसो बुहारीहरू त अन्त पढेर आउनु भएको छ होइन, छोराहरू चाहिँ प्रायः सबै मैले पढाएको नै हुनुहुन्छ होइन। त्यो हिसाबले पनि अहिले त त्यति पुराना पिँढीहरू मैले अघि नै भने धेरै जसो घरमा मैले सम्झिँदाखेरिमा प्रायः घरमा अहिले हरेक घरमा चाहिँ एकजना दुईजना टुटिसकेको छ। यो समय नै यस्तो हुँदैछ सम्झिँदै ल्याउँदाखेरि होइन। मलाई यहाँ सरुवा गर्नलाई भनेर चाहिँ मैले 13 वर्ष पढाएर सरुवाको लागि चाहिँ सहमति लिन आउँदाखेरिमा हेड सरले अध्यक्षले सहयोग गरेपछि म गरिहाल्छु, अध्यक्षलाई गएर भन्नुहोस् भन्नुभयो। त्यहाँ खेतमा काम गरिरहनु भएको थियो धनबहादुर राणा मगरजी, उहाँ कहाँ गएर मैले सिधै भन्यो भने उहाँले मान्नुहुन्न भनेर आधा घन्टा एक घन्टा चाहिँ उहाँलाई फेरि गरेर बुझाएर अब चाहिँ के अरे यसमा सही गरिदिनुहोस् भन्दाखेरि उहाँले अन्तिममा तपाईँ चाहिँ को योग्यता भनेर सोध्नुभयो, मैले मेरो यति भनेर भने, अनि अर्को मैले ल्याउनु खोजेको शिक्षकको योग्यता भनेर चाहिँ सोधेँ, यति भन्नुभयो। अनि त्यसपछि उहाँले पढाएको ठाउँको चाहिँ रिजल्ट के छ यी सबै कुराहरू चाहिँ अनि अन्तिममा यो त हुँदैन, म आमा दिएर सानीमा लिन्छु भनेर चाहिँ भन्नुभयो होइन। र पछि अन्तिममा मैले यहाँ पढाउने, मैले तपाईँको बच्चालाई पढाउने हो, त्यहाँ गएर नि म त एउटा 3 कक्षा चलेको स्कुलमा जाँदै थिएँ। म त्यो 3 कक्षा स्कुलमा चलेको स्कुलमा धेरै बस्दिनँ, अध्यक्ष यो भोलि गएर मावि चलाउने मान्छे हो, त्यहाँ गएर तपाईँकै बच्चालाई पढाउने हो भनेपछि तपाईँले माविमा जान सक्ने भए त म दिन्छु, त्यसो भने भनेर अनि अन्तिममा सही गरेर मलाई चाहिँ सरुवा दिनुभएको थियो। र एउटा भव्य विदाई यही ठाउँमा, यही प्राङ्गणमा भएको फोटो मसँग अहिले पनि छ। र त्यो फोटोमा यसो हेर्दाखेरिमा धेरैजसो हाम्रो चाहिँ पुस्ता टुटिसकेको छ। त्यो फोटोको मान्छेहरू अहिले हामीसँग हाम्रो साथमा छैन र यहाँ नयाँ पुस्ता हुनुहुन्छ, नयाँ विचार छ, नयाँ धारणाहरू छ, होइन, नयाँ सिद्धान्तहरू पनि जन्मिएको छ। तर जेसुकै हामीले राख्न पाउँछौँ तर समाजलाई बिगार्न पाउँदैनौँ, समाजलाई धमिल्याउनु पाउँदैनौँ, समाजलाई अधोगतितिर लान पाउँदैनौँ। हामी सबैले समाजलाई सपार्नुपर्छ, चेतना त्यो खालको दिनुपर्छ जुन चाहिँ अग्रगामी हुनुपर्छ, जुन चाहिँ समाजलाई परिवर्तन गर्ने खालको हुनुपर्छ। र अन्तमा शिक्षाको अर्थ के हो त? हामी पढाउँछौँ नि, पढ्ने किन? शिक्षा भनेको के हो त भन्ने कुराको विषयमा पनि धेरै विद्वानहरूका धेरै परिभाषा भए पनि अन्तमा शिक्षा भनेको व्यवहारमा आउने सकारात्मक परिवर्तन नै हो। अर्थात् शिक्षा भनेको व्यवहारको सिकाइ नै हो। हामीले व्यवहारलाई नै सिकाउनुपर्छ। हामीले जाँच दिएको, नम्बर दिएको, फर्स्ट सेकेन्ड बनाए पनि उसको व्यवहारमा यो राम्रो छ भनेरै दिए हो। त्यस कारण व्यवहार सिकाउने, उसको बोली सिकाउने, उसको भाषा सिकाउने, उसले ठुलालाई गर्नुपर्ने सम्मान, सानालाई गर्नुपर्ने मायाका विषयवस्तुहरू सिकाउने कुरामा हामी चुकेका छौँ भने हामी हाम्रा आज अभिभावक दिवस पनि हो, हामी अभिभावकहरूले ती कुराहरू पनि समीक्षा गरेर हाम्रा बच्चालाई शिक्षकको जिम्मामा मात्रै पुर्याएर हुँदैन। शिक्षकले दिएको नम्बरमा त उहाँ फर्स्ट हुनुभयो होला, पास हुनुभयो, तर हाम्रो व्यवहारमा पास छ कि छैन, बच्चाको भाषा के छ, बच्चाको भाषा बिग्रेको छ भने त्यसको दोषी को? विद्यालयमा गएर बिगारे हो कि हाम्रो घरबाटै भाषा बिगारेर गएको हो? बच्चाको व्यवहारहरू संवेदनशील कस्ता, उसको संवेगहरू कस्तो छ, होइन, नियन्त्रित खालका संवेगहरू छ कि छैन, कति झगडालु छ, कति ईर्ष्यालु छ, कति रिसालु छ, होइन, त्यो छ भनेदेखि त्यसको कारण के हो भनेर हामीले सोच्नुपर्छ। र हामीले खोज्दै गऱ्यौँ भनेदेखि धेरैजसो कारण चाहिँ हामी अभिभावक नै हुन्छौँ। हाम्रो बच्चाको बढी रिसाउनुमा, हाम्रो बच्चा बढी झगडा गर्नुमा, पढ्न मन नलाग्नुमा, होइन, यी धेरै कुरामा खोजी गऱ्यौँ भनेदेखि हाम्रा कारणहरू पनि हुन्छन्। त्यसैले हामी आफू सुध्रिने, आफ्नो बच्चा सुधार्ने र विद्यालय भनेकै त्यही बच्चाहरूको लागि हो, होइन भनेदेखि यति राम्रो झकिझकाउ विद्यालय छ, फर्निचरहरू छ, होइन त, अभिभावकज्यूहरूले यहाँ रामचन्द्रजीहरूले बगाउनु भएको पसिना हामीलाई थाहा छ, होइन। हिजो हामी आएर हाम्रो ठाउँमा हाम्रो काम गऱ्यौँ, होइन, तर स्थानीयले जति काम गर्नुभएको छ, हामी शिक्षकले जति जति गरे पनि शिक्षकले मात्रै चाहेर विद्यालय यो रूपमा ल्याउन सक्दैन थियो। उहाँले धेरै पसिना बगाउनु भएको छ। त्यो किन बगाउनु भएको त तिनै बच्चाको भविष्यको लागि हो। त्यसैले त्यो बच्चाको असल भविष्यको लागि तपाईँ हामी सबैको जिम्मेवारी छ। अहिले अध्यक्षज्यूले हामी 5 क्षेत्र 5 पक्ष यसको वाहक हौँ, संवाहक हौँ, जसले चाहिँ भोलि असल जनशक्ति, असल विद्यार्थी उत्पादन गर्न सक्छ भनिसक्नु भएको छ। र त्यसमा विशेष गरी म अभिभावकज्यूलाई के अनुरोध गर्छु भनेदेखि त्यो 5 शक्तिमध्ये सबभन्दा प्रबल शक्ति हामी हौँ र फेरि बच्चा हाम्रो हो। एउटा मास्टरको विद्यार्थी भयो भने उसको जागिर जान्छ, होइन, अन्त गएर उसले जागिर खान सक्छ। एउटा जनप्रतिनिधि असफल भयो भने उसलाई घृणा गरेर उसलाई चाहिँ भोट नदेला, ऊ जनप्रतिनिधि नहोला, तर ऊ जनप्रतिनिधि नभएर ऊ अन्त गएर काम गर्न सक्छ।
अब रिजल्ट सुनाइदियो, पुरस्कार दिएर सकिहाल्ने। तिन कक्षाको आयो, अरू कक्षा हुँदैछ, उहाँले सरले सुनाउनुहुन्छ।
तर हाम्रो बच्चा बिग्रियो भने, हाम्रो बच्चा असल भएन भने हामीले बच्चा कहाँ साट्ने भन्नुहोस् त, कहाँ फेर्ने, कोही ठाउँ छ र?
होइन, अहिले चाहिँ सेकेन्ड तिन कक्षाको चाहिँ उहाँले सुनाइदिन्छ, नाम बोलाउँदै स्कुल र विद्यार्थीलाई चाहिँ पुरस्कार दिन आउनु
हाम्रो खराब बच्चा लगेर असल बच्चा ल्याउने ठाउँ छ र? छैन नि। अहिले त झन् एउटा जन्माएको हुन्छ, बढीमा दुईटा जन्माएको हुन्छ। अब त्यो एउटा बच्चा राम्रो भइदिएन भने, त्यो अर्को बच्चा राम्रो भइदिएन भने, दुईटा मध्ये एउटा बिग्रियो भनेदेखि हामीलाई जिन्दगीभर तनाव हुन्छ। यो कुरा यहाँलाई थाहा छँदैछ। त्यसैले मुख्य केन्द्रबिन्दु बच्चा राखेर अहिले हामी कतिपय कुराहरू छ नि बच्चाको बारेमा विद्यालयले सोध्यो भने आज फुर्सद छैन, मेरो यो काम छ भनेर हामी भन्छौँ।
टोकनहरू दिने भनेको जो फर्स्ट हुन्छ नि।
तर विद्यालयलाई हामीले सहयोग नगरेको कारणले हाम्रो बच्चाको भविष्य बिग्रियो भने तपाईँले गरेको कामले केही गर्दैन।
लिन्छ अगाडि जानु, टोकन पाउने टोकन हुन्छ।
हेर्नुहोस्, तपाईँले जति कमाए पनि केही काम लाग्दैन त्यो।
सूर्यरामलाई दिनु
तपाईँले कमाएको कमाइ त तपाईँको बच्चा राम्रो भएन भने उसले एक वर्षमा सिधाइदिन्छ। त्यसैले अब अन्य कमाइभन्दा, अन्यतिर ध्यान दिनुभन्दा बच्चातिर ध्यान दिनु हामीले आवश्यक छ।
अहिले दिने गेस्टहरू जाँदै
यदि बच्चालाई हामीले राम्रोसँग ध्यान दियौँ भनेदेखि हामीलाई बोर्डिङ नै चाहिँदैन। बोर्डिङले भन्दा धेरै प्रतिभाशाली विद्यार्थीहरू विद्यालयले उत्पादन गर्न सक्छ।
सरहरू जाने यहाँ, तर अनि होपलेस भएर
तपाईँको अहिले पढाउने सरहरू बोर्डिङमा पढायो भने होइन, भक्त लामाले बोर्डिङमा पढायो हो र? पढ्नु भएन। न मैले बोर्डिङमा पढेँ, न हाम्रो कुमारजीले बोर्डिङमा पढेँ, हामी बिकेकै छौँ त। रामचन्द्रजीले बोर्डिङमा पढ्नु भयो र? पढ्नु भएन नि।
यो गाउँको उत्कृष्ट मान्छे उहाँलाई भनिएकै छ त। हाम्रो बच्चा हामीलाई त्यही उत्कृष्ट चाहियो हो नि त, होइन? त्यसैले बच्चाको भविष्यको लागि तपाईँले बोर्डिङमा लगेर लगानी गरेपछि मात्रै हुन्छ भन्ने कुरो होइन। विद्यालयले पनि असाध्यै राम्रो गर्न सक्छ, तर के भने वातावरण दिन के अरे बनाउनको लागि तपाईँले ध्यान दिनु पर्यो। बोर्डिङमा गयो भने चाहिँ, लग्यो भने चाहिँ तपाईँ त्यो एउटा बच्चाको लागि घर छोडेर गएर बच्चाको लागि पुरै ड्युटी बस्दिने, शुल्क तिर्दिने होइन, एउटा आमा पुरै एउटा बच्चाको लागि गोठालो हुन पाउने बोर्डिङमा चाहिँ, अनि स्कुलमा गयो भने चाहिँ तपाईँलाई हप्तामा एक दिन टाइम दिने फुर्सद भएन भने अनि तपाईँले बच्चालाई सघाइरहनु भएको छ कि बिगारिरहनु भएको छ, यो विषयमा अलिकति बढी घोत्लिदिनु भयो भने, अलिकति बढी सोधिदिनु भयो भनेदेखि तपाईँको बच्चाको भविष्य उज्जवल हुन्छ। त्यही भविष्यको उज्जवल भविष्यको कामना गर्दै म आजको यो सभामा यहाँहरू सबैलाई एकचोटि हार्दिक धन्यवाद।